राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा आफ्नो ऐतिहासिक जनादेशलाई सरकारी संरचनामा रूपान्तरण गर्ने अन्तिम तयारीमा जुटेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा एकल बहुमतसहित 182 सिट हासिल गरेको पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन 13 चैतमा शपथ ग्रहण समारोहको तयारी भइरहेको छ। सभापति रवि लामिछाने र शाहबीच मन्त्री परिषदको आकार, मन्त्रीको छनौट र सरकारका प्राथमिकताबारे गहन छलफल जारी छ। पार्टी नेताहरूका अनुसार अर्थमन्त्रीमा उपसभापति स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्रीमा शिशिर खनाल लगभग निश्चित छन्। सुनिल लम्साललाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय दिने छलफल भइरहेको छ भने उनलाई गृह मन्त्रालय दिने विकल्प पनि उठेको छ। मन्त्री परिषदमा कम्तीमा 3 देखि 4 महिला मन्त्री राख्ने तयारी पनि भएको बुझिएको छ। पार्टीमा 13 जना प्रत्यक्ष र 48 जना महिला समानुपातिक सांसद रहेको अवस्थामा महिला प्रतिनिधित्व सुनिश्चित गर्न खोजिएको छ। सोबिता गौतम र इन्दिरा राणाको नाम मन्त्रीका लागि छलफलमा रहेको छ। सोबितालाई सभामुखको जिम्मेवारी दिने विकल्प पनि उठेको छ। त्यसो त रास्वपाले मन्त्रालयको संख्या 15 देखि 18 राख्ने आफ्नो बाचापत्रमा उल्लेख गरेको छ। यसअघिका सरकारहरूमा गठबन्धन साझेदारलाई खुसी पार्न मन्त्रालय र मन्त्रीको संख्या फुलाइने गरिन्थ्यो। रास्वपाको एकल बहुमत भएकाले त्यस्तो बाध्यता छैन। एकजनालाई दुईवटासम्म मन्त्रालयको जिम्मेवारी दिने प्रस्ताव अघि बढेको छ। रास्वपाले सुशासनका विषयमा गरेको घोषणा सबैभन्दा महत्वाकांक्षी तर सबैभन्दा जटिल परीक्षा पनि हुन्। पार्टीले राजनैतिक भाइभारदारका आधारमा भएका नियुक्ति हटाउने र क्षमताका आधारमा पदपूर्ति गर्ने बताएको छ। कार्यकर्तालाई जागिर दिन गरिएका नियुक्ति खारेज गर्ने र पुनः प्रतिस्पर्धाका आधारमा पदपूर्ति गर्ने भनाई नीतिगत दृष्टिले सही दिशा हो, तर यो काम कार्यान्वयनमा झनै कठिन छ। प्रशासन र सार्वजनिक संस्थामा गहिरो जरा गाडेका प्रणालीलाई उखेल्न राजनैतिक साहस, कानुनी औजार र संस्थागत क्षमता तिनै चाहिन्छन्। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच पार्टीको बाचापत्रमा प्रस्तुत योजनाको कार्यान्वयनबारे छलफल भइरहेको छ। 5 देखि 7 वर्षको समयसीमामा बाचापत्र कार्यान्वयन गर्ने प्रतिबद्धता पार्टीको रहेको छ। रास्वपाले मन्त्रालय सम्हाल्नेहरूलाई बाचापत्रलाई नै आधार बनाउन निर्देशन दिएको दावी गरेको छ। शपथ ग्रहणको तयारी अन्तिम चरणमा छ। चैत 12मा नवनिर्वाचित सांसदले शपथ लिएपछि रास्वपाको केन्द्रीय समिति बैठकले शाहलाई संसदीय दलको नेता चयन गर्नेछ। त्यसको भोलिपल्ट अर्थात् चैत 13 गते प्रधानमन्त्री र मन्त्रीहरूको एकै समारोहमा शपथ ग्रहण गराउने रास्वपाको तयारी छ।